सामाजिक हिसाबले अलि पछाडि परेको यो नेपालीमा आयोजना गरिएको लेख महोत्सव कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूका जनसम्पर्क सल्लाहकार आदरणीय डाक्टर रामबहादुर राउतज्यू, कार्यक्रममा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रममा यो गाउँ जुठपौवा र यहाँ रहेका तीनवटा सामुदायिक वनबाट आज यो महोत्सव मनाउन आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो यहाँहरूको लेख महोत्सव अत्यन्तै सफल रहोस् र यो महोत्सवले हामीसँग रहेका यस्ता प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने र त्यो प्राकृतिक सम्पदाहरूको संरक्षण गरी त्यसबाट अधिकतम लाभ लिई हाम्रो जीवनस्तर उकास्नमा मद्दत पुगोस् र यो महोत्सव सफल रहोस् भन्ने कुराको शुभकामना दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, म विगत लामो समयदेखि यो ठाउँमा उपस्थित हुन नपाए पनि यहाँको भूगोल, यहाँका असाध्यै सहयोगी मनका धनी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँको सामाजिक अवस्था, यहाँको राजनैतिक अवस्था, यहाँको शैक्षिक अवस्था, यहाँको विकास निर्माणको अवस्थाको बारेमा परिचित थिएँ। म परिचित कसरी हुन पुगेँ, यो ठाउँमा म अहिलेसम्म आएको छैन। मलाई त्यो परिचित गराउने काम डाक्टर रामबहादुर राउतले गर्नुहुन्थ्यो। रोहिणादेवी छहरा, हेलो, धन्यवाद। रोहिणादेवी छहरा गाविस गाउँपालिकामा सबै वडाहरूको बारेमा उहाँले निकै चिन्तित भएर सधैँ योजना बनाउने गर्नुहुन्थ्यो। त्यसैमाथि पनि विशेष गरी यो जुठपौवा अरू वार्डभन्दा पछाडि परेको, यहाँ विकास निर्माणका समस्या भएको, त्यति मात्र होइन तपाईँहरूको खानेपानी योजना अलपत्र भएको कुरा पनि म योभन्दा पहिला नै जानकार थिएँ। यी सबै कुरा चाहिँ डाक्टर रामबहादुर राउतले हामीलाई सुनाउनुहुन्थ्यो, यहीको लागि चिन्ता गर्नुहुन्थ्यो। आज आएर यहाँ प्रत्यक्ष अनुभूति गर्न पाइयो। हिजो साँझदेखि म यहाँहरूसँग छु, यहाँ घुमेको छु, डुलेको छु। यहाँहरूले भने जस्तै यहाँका यी चिहान डाँडाहरूमा अब सुन डाँडा बनाउने अभियानमा यदि कसैले नेतृत्व गरेको छ भने अघि स्थानीय समाजसेवीले भन्नुभयो 25 वर्षदेखि डाक्टर रामबहादुर राउत यहीँ हुनुहुन्छ। उहाँको परिकल्पनाले गर्दा यी डाँडालाई, यी चिहान डाँडालाई तपाईँहरूले सुन डाँडा बनाउँदै हुनुहुन्छ। आज यो जुठोपौवाका विभिन्न गाउँमा परिश्रमी तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूले कति परिश्रम गर्नुभयो, उहाँहरूले के प्राविधिक सहयोग गर्नुभयो भन्ने केही अंश हामीले अगाडि राखेको यो टेबलमा देखिरहेका छौँ। परम्परागत रूपमा खेती प्रणाली गरिरहेका हामीहरूलाई व्यावसायिक रूपमा खेती गर्नको लागि विभिन्न सिपमूलक तालिम दिने, त्यति मात्र होइन बिउ सहयोग गर्ने, प्रविधि सहयोग गर्ने काम उहाँहरू मार्फत यहाँ भएको रहेछ। हामीले देख्यौँ मात्रै होइन, हिजो साँझ पनि आज बिहान पनि यहाँहरूले उत्पादन गर्नुभएका विभिन्न खानेकुरा तरकारीका परिकारहरू खायौँ, असाध्यै खुसी लाग्यो। अहिले विभिन्न ठाउँबाट यो खेती प्रणालीलाई छोडेर मान्छे बसाइसराई गर्ने, पलायन हुने भइरहेको अवस्थामा यहाँहरूले गर्नुभएको यो कार्य उत्कृष्ट र सराहनीय लाग्यो। त्यति मात्रै होइन, मलाई बदाम पहाडमा फल्छ भन्ने थाहा थिएन, तराईतिर फल्छ होला जस्तो लाग्थ्यो। डाक्टर रामबहादुर राउतले पोहोर सालदेखि यहाँ बदाम खेतीको प्रवर्धन गरेर अहिले तपाईँहरूले सबैले बदाम उत्पादन गर्नुभएको र आगामी वर्षदेखि यहाँहरूले बिक्री नै गर्ने गरी, ठुलो सङ्ख्यामा बिक्री नै गर्ने गरी अहिले रोपण गर्नुभएको कुरा थाहा पाएँ। फापरको हामीले यहाँ अगाडि राखेको देखिरहेका छौँ। तिते फापर, मिठे फापर, यसै गरी अकबरे खुर्सानीका बिरुवाहरू तयार पार्नु भएको रहेछ। खुसी लाग्यो। मैले पनि केही बिरुवा यहाँबाट लिएर जाने भनेर कुरा गरिसकेको छु। आज बिहान तरकारी खाँदा मलाई मासुभन्दा तरकारी खान मन लाग्यो। यहाँको आलु मुखमा राखेपछि फक्क हाम्रोतिर चाहिँ त्यो घिउ सानो सानोमा अलिअलि मम्मीहरूले आमाहरूले नदेख्ने गरी थुर्मीले यसो निकालेर खान्थ्यौँ त्यो खारेको घिउ हर्पेबाट, त्यस्तै हुँदो रहेछ यहाँको आलु। यस्तो राम्रो सामग्रीहरू उत्पादन गर्नुभएको छ। बजार नजिकै छ। यो बाटो 17 किलोमिटर यहाँबाट हिँड्यो भने हामी सालझन्डी बजारसम्म पुग्न सक्छौँ। अब यहाँ उत्पादन भएका सामग्रीहरूलाई त्यो बजारसम्म पुर्याउने कुरा र तराईमा गर्मी छल्नको लागि यहाँको यो हिल स्टेसनमा यिनी डाँडाहरूमा आएर घुम्नको लागि, आन्तरिक पर्यटनहरू आउनको लागि, अहिले हामी यहाँ जाडो भएर मैले बिहान चेन्ज गरेर उलन सर्ट लगाएँ, तराईमा गर्मी भएर फ्यान मुनि बस्दा पनि पसिनाले भिजेर बस्नुपर्ने अवस्था छ। दूरी लामो होइन, सालझन्डीको मान्छे बुटोल पुग्नुभन्दा यो बाटो बन्यो भने यहाँ आउन नजिक पर्छ। अब हामीले अलिकति पैसा खर्च गर्न आउने मान्छे, केही किन्न आउने मान्छे तलैतिरबाट आउने हो। त्यो भएको हुनाले यो बाटो यो ठाउँको लागि लाइफ लाइनको बाटो रहेछ। तपाईँहरूको यदि यहाँको मान्छेहरूको आर्थिक अवस्था परिवर्तन गर्ने हो, मुहार परिवर्तन गर्ने हो भने यो बाटो पनि बनाउनु पर्छ। यो बाटो अब माथिबाट अलिअलि कालो पत्रे भएको छ, तलबाट यहाँसम्म कालो पत्रे भयो भने बल्ल तपाईँहरूका यी उत्पादन घर घर आएर गाडी रोकेर हर्न लगाएर आलु छ, प्याज छ, टमाटर छ, अकबरे खुर्सानी छ, तपाईँको घर घरमा गएर किन्नेछ। अहिले जबसम्म विकास हुँदैन चाहेर पनि, अघि मैले यहाँ एकजना दाजुले ल्याउनु भएको डोको हेरेँ, यस्तो डोको मलाई 5-7 वटा चाहिएको थियो। अब उहाँको घरबाट यहाँ ल्याएर म जाने ठाउँसम्म पुर्याउनलाई आज सम्भव छैन, पछि हामी पठाइदिन्छौँ भन्नुभयो। उद्यमशीलता विकास सँगसँगै पूर्वाधारको विकास पनि जरुरी छ। यी सबै काम गर्नलाई यहाँको राजनैतिक नेतृत्व तपाईँहरूप्रति जिम्मेवार हुन पनि जरुरी छ। यत्रो कार्यक्रम गर्नुभएको छ, तपाईँहरूले उत्सव मनाइरहनु भएको छ, हामी चियानलाई सुनडाँडो बनाउँछौँ भनेर लाग्नु भएको छ। त्यो विकासको लागि भोट लिएर ठेक्का पाएका मान्छे खोइ? एकजना जननिर्वाचित आउनुभएको रहेछ हाम्रो वडा सदस्य दाजु, के नाम रे हजुरको? तिलबहादुर बुढाथोकी। कस्तो राम्रो बोल्नुभयो। अब त म तपाईँहरूलाई गाली पनि गर्छु, यति बेर सराएँ, तारिफ गरेँ। तपाईँहरूले यस्तै तिलबहादुर जस्तै तपाईँहरूलाई माया गर्न भोट हाल्न सक्नु भएन, त्यस्तैले जिताएको भए त आउँथ्यो त। अघि हाम्रो मभन्दा पहिलाको पूर्व वक्ताले भनिसक्नुभयो, त्यस्तो मान्छेलाई मतदान गर्नुपर्छ हामीले, जसले हाम्रो लागि सोच्छ, हाम्रो लागि गर्छ, हाम्रो लागि मर्छ। हामीलाई दुःख पर्दा आएर यी बरे भन्छ, कोठामा बसेर केही गर्न नसके पनि दुई थोपा झार दिन्छ, के भयो तिमीलाई भन भनेर हाम्रा कुरा सुनिदिन्छ। सुख हुँदा आएर कम्मर मर्काएर नाच्छ। हामी पहिला त्यही संस्कारमा हुर्केका मान्छे होइनौँ र हाम्रो समाज त्यही होइन। छिमेकी कस्तो चाहिन्छ भन्दा मर्दाको मलामी, पर्दाको जन्ती। दुःख सुखमा साथ दिने मान्छे हामीले जनप्रतिनिधि बनाउनुपर्छ। म सम्पूर्ण जुठोपौवावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँको दुःखमा आएर सँगसँगै साथ दिने, सुखमा सँगसँगै साथ दिने नेतृत्व हामीले चयन गरेनौँ भने यस्तै हुन्छन् हाम्रा कार्यक्रम, टुहुरा हुन्छौँ हामी। तर हामीले धेरै ठाउँमा देखेका छौँ, चुनावभन्दा अगाडि आएर धेरै नारा दिने, कार्यक्रमका प्याकेज घोषणा गर्ने, तपाईँको जे भन्नु त्यो गरिदिन्छु भन्ने, चुनाव सकिएपछि नाकमुख नदेखाउने, बोलाउँदा पनि भ्याउन्न भन्ने, मेरो फुर्सद छैन भन्ने। यही जनताको लागि काम गर्न आएको भने फुर्सद नभएर हुन्छ? मान्छे सबै त्यस्ता अपराधी छैनन्, मान्छे त्यस्ता सबै निष्ठुरी छैनन्। दुई दुई पटक चुनाव लडेर ठुलो मत पाएर पनि केही मत परिणामले गर्दा उपविजेता बन्न पुगेका मान्छे चुनाव हारेर पनि जितेकाले त नाकमुख देखाएनन्, तर हारेकाले हेर्नुहोस् त। ल सबैजनाले ताली बजाउनु त एकपटक डाक्टर रामबहादुर राउतलाई। यस्तो हुनुपर्छ नेता, समाजको नेता यस्तो हुनुपर्छ जसले रिस राग राख्दैन, चुनावका अङ्कगणित हेर्दैन, यहाँनिर मलाई दुईटा बढी आएका थिए, यहाँ घटी आएका थिए भनेर भन्दैन। साँच्चीकै यो गाउँलाई, यो ठाउँलाई, यो समाजलाई, यो समुदायलाई अगाडि बढाउनको लागि दिन रात सोच्छ। अहिले पनि मलाई उता गएर कहिले यहाँको यो बाटो जरुरी छ, हामी मुख्यमन्त्री कार्यालयमा छौँ, उहाँले मलाई माथि डाँडोमा लगाएर पोहोर साल म 10,000 टिमुरका बिरुवा रोपेँ, यति धेरै अमृतसर लगाएँ, अझै यो टिमुरका बिरुवाहरू पुगिरहेका छैनन्। कुशलजी अर्को वर्ष गर्नलाई तपाईँले यो हेर्नुपर्छ है। म गएर कराउँदा मेरो लागि भन्यो, आफ्नो गाउँको लागि भन्यो भन्ने हुन्छ। यो बाटो यहाँसम्म आएर यसरी रोकिएको छ, कुशलजी यो गर्नुपर्छ है। दुःख लाग्यो, खानेपानीको अलिअलि ठेक्का हुने जति काम गरेछन्, 162 कि कतिवटा धारा पनि बनाएर पाइप पनि टेङ्गेछन्, तल जाँदाखेरि ट्याङ्कीको थाप तलो छैन, कोल्टो परेको छ, म त लडे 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 टाइपको भएको छ, डले डले टाइपको होइन। घर पनि बनाएछन्, पानी आएन। उहाँलाई चिन्तित हुनुहुन्छ, यहाँ अनुगमन गराउनु भएछ, म यहाँ नआउँदै यो खानेपानी यस्तो भयो हाम्रोमा भन्नुभएछ। कसरी हुन्छ यो पानीलाई सम्पन्न गरेर ती धारा धारामा पानी जाने बनाउनु पर्यो, नत्र भने घर अगाडिका धाराले खिचाउने मान्छे पानी बोक्न अन्त जानुपर्ने अवस्था भयो भनेर उहाँले भनिरहनु भएको छ। यी सबै कुराहरूले गर्दा जसले यो ठाउँको लागि चिन्ता व्यक्त गर्दछ, जसले यो ठाउँलाई केही गर्छु भन्दछ, त्यस्तो मान्छेलाई हामीले अगाडि बढाउन खोज्नुपर्छ। आमा बुवाहरू, मैले यहाँहरूलाई अनुरोध गरेँ।
र म अहिले लुम्बिनी प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको।